फेरि बाटो काट्दैछौँ। यतापट्टिको भ्यू फेरि छुट्टै छ क्या, दामी छ रुख। हो नापुन सारा भयो। आमा जिउदाई टेस्टी मासिस हो। ए एकजनाले यो लिएपछि तिनैजनाले यो ल्याऊँ भन्ने मात्र। प्रभु कम फास्ट। साउथ इन्डियन केटो हराउँछ अहिले, हिन्दी पनि बुझ्दैन रहेछ, अलिअलि बुझ्नु चाहिँ बुझ्छ। क्यामेरा चेक गर्छ र यहाँनिर मेरो काम धमाधम भइरहेछ। अब सिद्धेको त हो, के चेक गरेर पनि के गर्नु त। So good morning everyone, welcome back to a new vlog. गर्मीको बिदा सँगसँगै अब टक्क काममा सुरु भयो। यहाँ बोसरोमा चाहिँ काममा लागिँदैछ। आज दुईजनाको ड्युटी छ। कोरियनहरू चाहिँ म्याक्सिमम् तिनीहरूको चाहिँ हिजोदेखिको रेस्ट छ। हाम्रो चाहिँ फेरि काम सुरु भयो क्या। यसो दुई तिन दिन चाहिँ घुम्न पाइयो। अनि सँगसँगै छुट्टी मिलेन केटाहरूसँग। त्यो सँगसँगै छुट्टी नमिलेपछि अलिक तनाव भयो। अब ढाड दुख्दै भयो भने फेरि काममा सुरु गर्नु पऱ्यो होइन बोस। यता मुस्कानसहित हाम्रो के अरे साथी ड्युटीमा लागिरहेछ। यो अगाडिपट्टि यता हेरौँ न हौ मजाले, तेरिको सर यार। ल यता हाम्रो यो कम्पनी नजिकै यस्तो दामी जङ्गल छ क्या। यो जङ्गलमा चाहिँ आएपछि जस्तै गर्मीहरू पनि म्याकडक्स हराएको फिल हुने क्या। चारैतिर दामी भइरहेछ। यो यतातिरको रुखहरूको मुनि अस्ति फोहोर ओभर थियो भन्नाले यो घाँसहरू एकचोटि यो काटेपछि फेरि मजाले सुक्दो रहेछ क्या। दामी पारामा सुकिरहेछ। यो बाटोहरू पनि टिरिक्क टल्किरहेछ। आज जे होस् बिहानै घाम लागेको छैन, हल्का मात्रै। अब सधैँ जस्तो त्यो फुट्ने गरी लागेको छैन क्या। अब सधैँ भने अब फुट्ने गरी लागेको हुन्थ्यो। अनि बिहान बिहान अहिले त पसिना चुहि नै सकेको हुन्छ। अनि अहिले चाहिँ यो कुहिरो लागे जस्तो पो देखिरहेको छ बाहिर त। कति डिग्री छ त्यो चाहिँ हेर्नै बाँकी छ। यहाँ तल्लोपट्टि एउटा रेस्टुरेन्ट छ। हुन त यो पुरानै हो, तर अहिले यो नयाँ बनाएर फेरि डेन्जर खोलिरहेको छ क्या रोडको पारिपट्टि। भोक लाग्यो भने टक्क यहाँनिर आउँदा नि हुन्छ। अब भरे चाहिँ हामी कहाँ जाने भन्ने कुरो थाहै छैन। भरे खाजा खानु। कोरियनहरू नभएपछि कम्पनीमा भात पाक्दैन, समस्या यो छ क्या कम्पनीको। अब कोरियन छुट्टीहरूको चाहिँ निकै दिन छुट्टी छ अझै। भर्खर त सुरु भएको, हाम्रो चाहिँ सकेको चाहिँ 4-5 दिन दिएको थियो। उनीहरूलाई पनि त्यही त हो, छुट्टी बराबरै हुन्छ। टक्कसँगले आज मेरो डिपार्ट फेरि अर्कै ठाउँमा छ क्या। त्यो कति घुमाएको घुमाएको र पल्लोपट्टिको मेसिन बिग्रिरहेको छ। त्यो मेन मेसिन बिग्रेपछि यता ओल्लो साइडमा आज मैले त्यही प्रेसकै मेसिन गर्ने हो, तर त्यो ठाउँमा धेरै मेसिनहरू छ क्या। यो हाम्रो कम्पनी जाँदाखेरि बाटोमा चाहिँ एउटा ठुलो कम्पनी छ, लोटे छिलछङ भन्ने। यो लोटे जुसहरू के केहरू बन्ने हो क्या। यहाँ चाहिँ यो केटाहरू ड्युटी जाँदैछ, हाम्रै साथीहरू हो। एउटा काले चाहिँ त्यो काले भाइ इन्डियाको साउथ इन्डियन, अनि अर्को दुईजना वरिपरिको चाहिँ त्यो के अरे इन्डोनेसियनहरू। पुरै केटाहरू जेब्रा क्रसिङ भयो। ओ बोस भइसक्यो त, हाम्रो पनि बाटो कट्यो यहाँनिर। हरियो बत्ती बल्यो, टक्क हामी यसरी बाटो काट्दैछौँ। यतापट्टिको भ्यू फेरि छुट्टै छ क्या, दामी छ, रुखहरू छ मजाले छेउछेउतिर। अनि जस्तै गर्मी भयो भने अक्सिजन चाहिँ पाइने रहेछ, अनि शीतल पनि पाइयो, प्लस अक्सिजन पनि दामी तरिकाले। अब फेरि यतापट्टि अर्को जेब्रा क्रसिङ हो। यो कम्पनी लास्ट ठुलो छ। बाटोदेखिको पर अर्को बाटो चाहिँ यहाँबाट आँखाले देखिँदैन, त्यो आँखाले नदेखिने ठाउँसम्म हो क्या यो कम्पनी चाहिँ। यो यस्तो छ, यो चाहिँ सागरी चौबाटो क्या, यो चारवटा बाटो छ। त्यहाँ के खुलेछ हौ? फोदो हो ऊ त्यहाँ हो, अङ्गुर पाक्दो रहेछ। त्यस पछाडि फोदो नुङ्गन, त्यसको एडभर्टाइज पो लेखिसकेको छ उहिले फोदोको यार, अङ्गुरको। चारपट्टिबाट गाडी आउँछ यहाँ। हाम्रो चाहिँ ऊ यता भित्रपट्टि हो कम्पनी चाहिँ, उता सानो बाटोबाट जानुपर्छ।
यो कम्पनीदेखि पल्लो पट्टि हो, धेरै टाढो छैन, नजिकै छ। टोपी यसरी लगाइएको छ है, काममा लाउने पऱ्यो। काममा जाँदा तर काममा चाहिँ लाइँदैन। कम्पनी आइपुग्यो है गाइस, कम्पनी मेरो डिपार्ट यता पल्लोपट्टि छ। यो कम्पनीमा चाहिँ यहाँनिर हरिचन्द्र यो इन्डोनेसियन अघि आएर बसिरहेको छ। यहाँ आउनु बित्तिकै यस्तै अनुहार चाहिँ टक्क यहाँ चिकाउनुपर्छ। ल छुलगुन भइसक्यो। यहाँ माथि एकचोटि जाने हो टक्क। यहाँ यो एउटा टोपी र यो ऊ चाहिँ राख्नुपर्ने छ क्या, काम गर्दा नला भनेको छ नि त। ल हेर कुमार खेन्छ ओ मुन थाहा त हो।
Es Ramji.
यो इन्डोनेसियनहरू प्रायः यहाँ लुगा फेर्दैछ।
Ramji, Ramji. Ramji Nawa Ramji.
उनीहरू छ
Ramji.
Hari खेन्छ फेङ्गन खाता वा। मेरो चाहिँ यहाँ छ नेल खा
Ramji. Ramji Neymar tua.
अँधेरो वे फुड अफ छ।
Neymar tua, Neymar.
Neymar छुवा, नेमार छेल छुवा। नापुन सारामदुरी इल पाइ पाइ आने। ल 5-6 जना रहेछ यहाँ इन्डोनेसियनहरू, पुरा यिनीहरूको रिजर्भ छ यता चाहिँ। 1 2 3 4 जना छ जम्मा, यिनीहरू 7-8 जना छ यो डिपार्टमा चाहिँ पुरै काम गर्छ। हो नापुन सारा भयो। ल मेरो डिपार्ट यता पल्लोपट्टि हो, म यता गएँ क्या, काम सुरु भएको छैन त्यही भएर भिडियो चाहिँ खिचेको। यता पल्लोपट्टि कोरियन छ भने तनाव हुन्छ फेरि, छ कि छैन। ए आज यो डिपार्टमा हो, पहिलोचोटि म यहाँ काम गर्दैछु। पहिलोचोटि चाहिँ होइन, धेरैचोटि भइसक्यो, एक दुईचोटि, तर एक्लै चाहिँ पहिलोचोटि हो। आमामा यत्रो धेरै मेसिन छ। आमामामामामा जिउँदै हाम्रो बोसहरू यता छ। म यो इन्डोनेसिया मेसिन कस्तो धेरै छ त।
Gerejo kita kana testing jagane.
Setting आरो
Lah yo na gerejo no ante. Alyudo alyudo.
Setting मोला न, सेटिङ मोला इगो माने हाल्छु आरो। यो हो मेरो काम चाहिँ।
Se se
Indonesian हो यो, के हो? अँ मारे अँ अँ इँटै
se Olma. New. Oh. Open the box.
oh
Open the box. New, new, new. Second new.
New होस्, यो मेरो मेसिन हो।
Kita gerejo, gerejo.
Okay न इताका हो इगो यागाने न इताका यागाने इगो भन्दाको।
Nah, ya kene.
Okay okay साह्रो ठिकै। मेसिनहरू यहाँ त धेरै छ गाइस। आमामामा हाम्रो इन्द्र बोसले चलाउने यो रहेछ आज, तर आज धेरैवटा मेसिन चल्छ। सब यहाँ सामान मेन चाहिँ यो प्रोडक्ट चाहिँ यहाँबाट हुन्छ क्या, कम्पनीको सामानहरू चाहिँ। यो आवाज सुनिँदैन क्या यहाँ केही पनि। यो भित्र यस्तो छ। काम सिद्धिएको दाइ सक्यो? खोइ त प्रभु आएको छैन त। ल अहिले म सिकाइदिन्छु। यो काम चाहिँ केटोले त्यो इन्डोनेसियालाई सिकाउनु पर्ने रहेछ, यो मैले गर्ने हो। यो परको मेसिन र यो एउटै छ नि त लगभग लगभग। काम गर्दा गर्दा थाक्यो है गाइस। टक्क अब 12 बजेपछि रेस्ट छ अब 1 घन्टा। अब माथि सुड्डीहरू यो माथिल्लो तलाको नआएपछि खाना पनि हुँदैन। अनि हामी चाहिँ बाहिर जान लागेको। ऊ दुईजना मिलेर आइरहेछ, बाहिर खाजा खान जान लागेको। ल जाउँ जाउँ। अब अरूले चाहिँ के के खायो थाहा छैन होइन, कोही खाँदैछन्। हामी चाहिँ माठ जान लागेको। म मकै छ ख्वाजा। यहाँ चाहिँ यो सोगेल भन्छ यो मेसिन चाहिँ यहाँको चाहिँ अलिक बिग्रिएको छ, दुईवटा जस्तो बिग्रेर। अस्ति यहाँ माथिबाट यस्तो सट्ट देखिरहनु भएको छ, त्यो छैन, बाहिर फालिदिइरहेको छ बिग्रेर। अनि यता पल्लोपट्टिको पनि निकालेर राखिरहेको छ। यहाँ ओभर गर्मी हुन्छ, आज चाहिँ सदा जतिको गर्मी छैन भनौँ न।
अघि पल्लोपट्टिबाट निस्केको प्रोडक्टहरू सब यहाँ पकाउने हो क्या, यहाँ आगोमा त्यो भट्टी छ। म आएकै छ फाजा मगाउँछ पाली मगाऊ। सब इन्डोनेसियन मात्र छ धेरै जसो, यो जम्मा जम्मा अझै माथिल्लो तलामा सब केटीहरू हो। अनि धेरै जसो यिनीहरू इन्डोनेसियनहरू नेपालीभन्दा लगभग डबल त्रिपल छ। हामी चाहिँ 5जना छौँ, अनि यिनीहरू चाहिँ लगभग 15जना एबभ छ नयाँहरू। अस्ति एउटा भाइ फेरि आइरहेको छ इन्डोनेसियाको। यो मेसिन कराएर त केही सुनिँदैन। आज चाहिँ के छ बोस, लोटो पारिन्छ नि? आज लोटो पारिँदैन? आज लोटो पनि पर्छ कि भन्ने आशमा है। फेरि जहिले आश चाहिँ मरेको हुँदैन, त्यही पनि अब जानु चाहिँ पर्यो नि त। यो साइड पनि दामी दामी छ यी रुखहरू। यो दिउँसो फोन जति नै टल्के पनि यो भिडियो त खासै क्वालिटी त बबाल नआउला जस्तो लाग्यो क्या। यस्तो खाइँदैछ है गाइस। आमाम, यो त अस्तिको हप्ता पनि हामीले बजाउँदा बजाएको फेभरेटै परिरहेको छ यो एप्पलको जुस सबजनालाई क्या, तिनजना नै। आमाम, बाहिर अत्याधिक गर्मी भएर। Prabhu, are fine?
Fine.
Okay, this is good, tasty.
Ah, okay. Very tasty.
मासिस हो।
Yeah.
ए एकजनाले यो लिएपछि तिनैजनाले यो ल्याऊँ भन्ने मात्र हो।
भित्रतिर बोल्नु
रिसाउन ए हामी बोलेको सुन्दैन त, ऊ त बिस्तारो सुट्दैछ।
मोबाइल धेरै तातिरहेको छ।
के काटिरहेको यो खोलौँ त,
मोबाइल लोकलै तर
लोकल हो के नमिठो छ?
मोबाइल अलि एउटा भिडियो हेर्दै तात्छ,
ए होइन, आइफोन त त्यस्तै हो, तातिन्छ त, बाहिर हट छ नि त, फेरि घाम छ,
छिटो तात्छ, लास्ट छिटो तात्छ। मेरो त टिक्दैन नि,
साउन्ड चेन्ज गर्नुपर्छ, ठिक छ। ए स्पिकर आइफोन ल्याउनु होला नि त सब भने।
गिराइ गिराइ गर्छ हातबाट, मोबाइल हातबाट गिराइ गिराइ गर्छ।
हो त्यो भएर समस्या हुन्छ त्यो भएर भने। अब अघाइयो, अब यो जुस लानु पऱ्यो, यो आइसवाला कप हो यो, टक्क तिनवटा। Prabhu catch catch. Okay okay okay, which flavor? Choose one. This is this. What is this? Pomegranate. Oh, you. This is honor pomegranate. Pomegranate one. कुन कुन फ्लेभर लगाउँ? Sweet melon. बोस कुन फ्लेभर बोकौँ? ए उसले त यो अनारको बोको कि?
வர சொல்லிட்டேன்.
पाइनएप्पल यसो लगाइदिने हो, पाइनएप्पल हो क्या यो। मलाई चाहिँ यो मनपर्छ पाइनएप्पल। हेर्दाखेरि चाहिँ ए म्याङ्गो पो रहेछ त, म्याकडक्स। This is mango flavour.
ल।
एउटा एक्स्ट्रा लगाइदिनु भयो। Sweet melon, यो अनार फ्लेभर, यो mango flavour.
धेरै
This is mango, this is pomegranate. के हो पोमेग्रेनेट, ग्रेनेट, ग्रिनेट हो कि ग्रेनेट हो? पोमेग्रेनेट, ग्रेनेट कस्तो हो प्रोनाउन्सिएसन? This is करोडपति। अब यो चाहिँ आजको लटरी, यो धेरै पैसा नदेखाउँ, गेम चाहिँ कुन कुनको छ भनेर प्रोटो हो। यो परेपछि अहिले म देखाउँछु भरे बेलुका। धेरै होइन, 2-4 करोडको मात्र छ। पऱ्यो भने चाहिँ अनि
कतिको आयो फोटो?
कतिको आयो? स्ट्र त तिनटै लिएको होइन। यहीँ नजिकै एटिएम पनि छ, लोटो हाउसको अगाडि मार्ट पनि हो, लोटो छिप पनि हो, के के हो। अब हामी लाग्यो कम्पनीतिर, टक्क जुस हान्दै। प्रभु कम फास्ट।
साउथ इन्डियन केटो हराउँछ अहिले, हिन्दी पनि बुझ्दैन रहेछ, अलिअलि बुझ्नु चाहिँ बुझ्छ, अनि इङ्ग्लिस चाहिँ केटोले बुझ्छ हल्का फुल्का। क्या शीतल भएको यार। अझ यो रुखहरूको मुनि टक्क यसरी हिँड्दाखेरि ए अनि अझ जुस तान्दाखेरि दुईजना खुसीले हाँस्दै आउँदैछ। ल म्याकडक त्यहाँबाट त घाम देखियो त, यस्तो कडा छ घाम। अहिलेसम्म शीतल शीतल हुँदै थियो, फेरि कहाँबाट यो 100वटा आँखा पलायो घामको यार। आँखा कि के भन्ने मुख खतरा कम्पनी छ यता। टेस्टी छ नि होइन बोस? त्यहाँ स्याउ खाँदा खाँदा आँपमा झऱ्यो, फुट्दैन। यो त भित्र के बनाइरहेछ? गुवारको चेप्रामा हिँड्ने जस्तो भइरहेछ। गुवारकोमा यो के बनाउँदाखेरि यस्तै थियो, त्यो के अरे त्यो पुल बनाउँदाखेरि, अनि हामी यस्तै साइडबाट हिँड्नुपर्छ। तर त्यहाँ लास्ट भिडभाड हुन्छ, धुलो हुन्छ, खोइ यहाँनिर हुँदैन त्यस्तो, बिन्दास छ। जेसिबीको टाउको पनि निकालो। काम डेन्जर भइरहेछ है। प्रोमो are busy busy काम आफ्नो छ है गाइस। यहाँनिर म एक्लै मात्र भनेको, तर यहाँ केटाहरू पनि छ, टेन्सनै छैन। मेसिन चाहिँ यसरी माल झर्छ, त्यहाँबाट यहाँ अरबौँको माल झर्छ, अनि केटाहरूलाई टक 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 यहाँ टिप्छ। मेरो चाहिँ प्रेसको मेसिन यो सब हेर्दाखेरि यो मेसिनहरू एउटै जस्तो देखिन्छ, तर फरक फरक काम गर्दो रहेछ। सबै हुन्छ प्रेसकै हो, तर यो अटोमेटिक हो सबै। मैले गर्नेमा त हातले हो, मैले चाहिँ मेरो चाहिँ डिपार्टै पर हो कि, तर यहाँनिर परको मेसिन बिग्रेपछि मैले यहाँ चलाउनु परिरहेछ। यो मैले यत्रो सामान गरिसकेको, यो हो मेरो मेसिन। यहाँ अब काम लगभग लगभग 3 बज्यो, अब 2 घन्टा जति ड्याङ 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 हानेर फाँडी हानिन्छ। हाम्रो यता बोस छ, के छ बोस, काम सिद्धियो? घर जाने बेला हुन आँट्यो, सकिएन काम? यता बिन्दास छ मान्छे।
यहाँ डल्लेले सिसी क्यामेरा चेक गर्छ भने थाहा छैन।
अलिअलि गरोस् न त, के आज शनिबार त हो।
उनको डल्लेले सिसी क्यामेरा चेक गर्छ।
क्यामेरा चेक गर्छ र यहाँनिर मेरो काम धमाधम भइरहेछ। अब सिद्धेको त हो, के चेक गरेर पनि के गर्नु त?